नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ मूलवासी अभियन्ता अथवा एमएनओडिजीका अभियन्ता हुनुहुन्छ गासिङ तामाङसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्ते सर,
नमस्ते, जय मङ्गल।
आरामै हुनुहुन्छ?
एकदम आराम छ, एकदम।
यो पछिल्लो समयका यो परिवेशलाई कसरी हेर्नुभएको छ तपाईँले?
मैले यो सरकार होइन, यो नेपालको भविष्य होइन, एउटा नेपाली नागरिकहरूको भविष्य के भन्दाखेरि जिउको तुई अथवा जस्ताको तस्तै होइन, हात्ती आयो हात्ती आयो फुस्सा त्यहाँबाट विदेशमा ल्याउनुपर्छ भने अनि कसरी चाहिँ यहाँको नागरिकहरूलाई चाहिँ आर्थिक उन्नति हुन्छ त? सम्भव छ? छैन नि। त्यस्तो
प्रधानमन्त्री बालेन शाह आइसकेपछि जेनजी पछाडि बनेका जुन सरकार आएको छ, यो सरकारलाई जेनजी सरकार, जेनजीको सरकार भनिन्छ। यसले आमूल परिवर्तन ल्याउँछ भनेर भन्नुभएको थियो, तर अहिले आएर सुकुम्बासीको बस्ती डोजार लगाउने र सुकुम्बासीलाई बासीले हटाउने काममा अल्मलिएको छ। सर्वोच्च अदालतले सुकुम्बासीले हटाउन पाइँदैन रोक भनेर रोकिसकेपछि चुप लाएर बस्नु परेको छ। अब के यसैमा अल्झिने हो यो सरकार?
होइन, यसैमा अल्झिएको होइन। तपाईँ एउटा विचार के गर्नुहुन्छ भने बालेन सरकारको अहिले कुनै पनि निर्णय लागू भएको छैन। तपाईँलाई के लाग्छ? कुनै पनि निर्णयहरू लागू भएको छैन।
किन लागू भएन होला?
किन भन्दाखेरि जस्तो तपाईँको अब अध्यादेश ल्यायो, सांसद के को लागि त? कानुन बनाउनलाई होइन, तर अध्यादेश किन ल्यायो त? यता सुन्नुहोस् है, किनभने जसको स्थानीय जनताको जनभावना अनुसार उसले काम गर्दैन भने त्यसै चाहिँ तपाईँको फलानुले समात फलानुले थुन भनेर भयो त। तपाईँको सर्वोच्च अदालतले सुकुम्बासीलाई मात्रै होइन, उसले चाहिँ एउटा कर्मचारी युनियन, विद्यार्थी युनियन, सुकुम्बासीलाई हटाउने कुराहरू धेरै कुराहरूलाई चाहिँ सर्वोच्च अदालतले रोकिएको छ त होइन। किनभने जब उसले चाहिँ समाधानको विकल्प बिना काम गरेर भएन नि त, उसले नेताहरूले थुन्ने कुराहरू पनि त प्रमाण नपुगिरहेले सर्वोच्च अदालतले त्यो कुरालाई रोकेको छ।
प्रधानमन्त्री बालेन शाहले जुन स्टे अर्डरमा चाहिँ गर्नुभएका जुन काम रहेको छ, सुकुम्बासीहरूलाई हटाउने काम, अनि सुकुम्बासीले चाहिँ हटाएको जुन चाहिँ जग्गा रहेको छ, सरकारी जग्गालाई चाहिँ सफा सुग्घर बनाएर त्यहाँ चाहिँ तपाईँको चाहिँ यो गार्डनहरू बनाउने, त्यसको साथै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि थुनेको थियो। यो कामहरू के जायज थिएन र?
कहाँ थुन्यो?
यो कानुन विपरीत हो, राम्रो थिएन र?
यस्तो
यो
गर्नुपर्छ तर प्रमाणसहित, बुझ्नु नि। केपी शर्मालाई थुन्न सकेन नि, किन? प्रमाण बटुल्नु पर्यो, सबुत बटुल्नु पर्यो, बुझ्नु भएन? तर आज त्यही प्रमाण नपुगेको कारण सर्वोच्च अदालतले के गर्यो? त्यो समात्ने काम पनि खारेज गरियो नि।
कतिपय मान्छेले भन्ने गरेको छन् तपाईँको चाहिँ कुनै पनि माइकालाल आएको थिएन, केपी शर्मा ओलीलाई थुन्ने माइकालाल आउनुभएको थिएन, तर बालेन शाहको प्रधानमन्त्री बालेन शाह भएपछि उनले गृहमन्त्री सुदन गुरुङको निर्देशनमा तुरुन्तै पक्रिहाल्यो, थुन्यो भन्ने कुरो गरेको छ।
खै त थुन्यो, खै त थुन्यो,
यो त बहादुरी सरकार हो भन्ने गरे
थुनेछ। होइन होइन, यो सबै जनताहरूलाई ध्यान एउटा खिच्ने काम हो, होइन, आम नागरिकहरूलाई चाहिँ एउटा चाहिँ मिडियाबाजी गर्ने काम मात्रै हो होइन, नत्र नेपालमा कहिले पनि यो थुन्नै सक्दैन। केपी शर्मा ओलीलाई थुनेको पनि छैन, उसले हस्पिटल लग्यो, हस्पिटलबाटै रिहा भयो, घर गएको, बुझ्नु नि।
किन थुन्न सक्दैन? नेपालमा के कानुन छैन, अदालत छैन?
कसले गर्छ? तपाईँको चाहिँ बालेनको, रवि लामिछानेको, प्रचण्डको, केपीको, सर्वोच्च अदालतको मान्छेको सबै उसकै मान्छे होइन,
कसको मान्छे?
एकल नस्लवादीहरू होइन, एउटै समुदायको मान्छे होइन।
के एउटै समुदायको मान्छे भएपछि चाहिँ उनीहरूले फरक फरक व्यवहार गरिन्छ? नेपालको कानुन अनुसार चाहिँ संवैधानिक अनुसार चाहिँ जानुपर्छ होला, नियम कानुनका आधारमा जानुपर्छ होला।
मैले अघिदेखि तपाईँलाई त्यही भने त, इतिहासदेखि त्यही छ त, इतिहासदेखि त्यही छ, हिजोदेखि गर्दै आएको त्यही छ, राज्यको व्यवहार त्यही छ, कानुन त्यही छ। अनि हामी कुन ठाउँको चाहिँ कुरा गर्ने, हामी कुन चाहिँ न्यायको कुरा गर्ने?
भन्नु चाहिँ एउटै समुदायका मान्छे भएपछि उसले गल्ती गरे पनि, अपराधी काम गरे पनि उसलाई चाहिँ छुट पाउने।
आजसम्म राज्यको समस्या हो। हाम्रो मान्छेले एउटा सियो चोर्यो भने त्यो जेल सडिन्छ, तर उसले मान्छे मार्यो भने उसले कदापि जेल जानु, उसले करोडौँ अर्बौँ रुपियाँ भ्रष्टाचार गरियोस् तर ऊ लाखौँमा झुटिन्छ। र हाम्रो मान्छेले चाहिँ 100 रुपियाँ चोरोस् तर जेल सर्नुपर्छ।
पछिल्लो समयमा अब यहाँ अहिले विवादमा तानिएको छ सुदन गुरुङ हुनुहुन्छ। सुदन गुरुङ विवादमा तानिसकेपछि उहाँले चाहिँ करिब करिब 24 घन्टा नबित्दै उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभयो होइन, दिएर चाहिँ ल छानबिन गर्नुहुनेछ र छानबिन गरौँ न भनेर उहाँले छोड्नुभयो। र यो बाहेक सुदन गुरुङ बाहेक जति पनि अरू मान्छे पनि आउनुभएको थियो र तपाईँले भन्नुहुन्छ नस्लवादी नस्लवादी भन्नुहुन्छ, र उहाँहरूको जुन समुदायका मान्छे जो आए पनि राजीनामा दिनकाबाट चाहिँ धेरै डराउने, राजीनामा दिनै नदिने, जस्तै अब केपी शर्मा ओली भयो, प्रचण्ड लगायतको जति पनि मान्छेहरू हुन्छ, जस्तो सुकै विवाद आए पनि राजीनामा नदिने, यो के कारण हो खास? के जिन्छ, के तत्त्वले समायो उहाँहरूलाई सत्ता पक्ष किन लिप्त भयो?
यस्तो अब हिजो उसको आफ्नो, यता सुन्नुहोस्, सुदन गुरुङ भनेको आफ्नो क्षमता, आफ्नो योग्यता होइन, हाम्रो समुदायहरूको एउटा स्वतन्त्रपूर्वक भएको गृहमन्त्री होइन, बुझ्नु नि? उसले पार्टीको निर्णयले भएको हो र पार्टीको निर्णयले नै हटाउने हो, बुझ्नु नि? अनि राजीनामा किन दिनु पर्यो भन्दाखेरि जब उसले केपी शर्मालाई समात्यो नि, अनि अरू अरू कुराहरूमा पनि तपाईँको भ्रष्टाचारीको कुराहरूमा काण्डहरूमा त छानबिन हुँदै गएपछि, समाउँदै गएपछि अन्तिममा गएर के हो, मुहानमा पुग्ने कुरो भएन। अनि मुहानको छेउछेउमा पुग्ने भएपछि के गर्नु पर्यो होइन? त्यहाँसम्म पुग्यो भने त गाह्रो हुन्छ त। अनि त्यसमा गएर के गर्नु पर्यो भने पार्टीकै निर्णयले सुदन गुरुङलाई निकालिदिनु पर्यो।
ए भनेपछि लहरा तान्दा पहरा भत्किन्छ भन्ने चाहिँ भएको हो, हुन लागेको चाहिँ त्यो हो।
हो, समस्या त्यही हो।
फाइल खोल्दै जाँदाखेरि भोलि पर्सि आफ्नो सभापतिको पनि फाइल खोलिन्छ भन्ने तरिकाले ए
पर रवि लामिछानेसम्म पुग्न सक्छ होइन? त्यत्रो सुनकाण्ड छ त, तपाईँको बालेन सरकारको चाहिँ बालेनको चाहिँ कति के बालेन शाहको पनि कति तोला सुन छ होइन?
सहकारी काण्डसम्म छ।
त्यो त एक वर्षमा एक तोला सुन जोड्दा पनि त उसको उमेरले पनि त्यो पुग्दैन। अब आर्थिक विज्ञहरूले भन्नुभएको छ त, नेपालको स्थितिलाई हेर्दाखेरि, नेपालको कन्टेन्टलाई हेर्ने हो भने, उनीहरूको उमेरलाई दाँचेर हेर्ने हो भने उनीहरूले यो उमेरमा नेपालको कन्टेन्टमा यहाँको समय अवस्था परिस्थितिले हेर्दाखेरि त्यति सम्पत्ति आर्जन गर्ने त्यो कुनै क्यालकुलेसनले भ्याउँदैन भनिसक्यो त।
तर कतिपय मान्छेले चाहिँ भन्नुभएको छ बालेन शाहको पुर्खौली सम्पत्ति हुनसक्छ त्यो सुन भनेर भनेको छ नि त।
होइन, पुर्ख्यौली सम्पत्ति हो भने बाउले कति कमायो, कति पर्सेन्ट राज्यले चाहिँ कर तिर्यो
तर स्रोत देखाउँदाखेरि फेसबुक र युट्युब देखाउनु भयो बालेन शाहले, होइन?
होइन? मैले भने नि होइन, बाउको कति सम्पत्ति थियो, कहाँबाट आयो, कति पर्सेन्ट कर तिर्यो होइन, बाजेको बाउको बाजेको होइन, आफूले पनि कति कमायो, कति पर्सेन्ट कर तिर्यो, त्यो त होला नि त। राज्यले कर तिरेको छ, सम्पत्ति स्रोत खुल्छ भने होइन। तर के हो भन्दाखेरि बालेन शाहको मात्रै सुदनको मात्रै भएर सम्पूर्ण रासोपाको सम्पूर्ण सांसदहरूको चाहिँ त्यत्रो सम्पत्ति आउनुको कारण चाहिँ के हो होइन? अनि तपाईँको एउटा सांसद, एउटा पार्टी होइन, एउटा सरकारी निकायको मान्छे चाहिँ 5 स्टार होटलमा मिटिङ बस्ने। आज अमेरिकाले पनि त्यो 5 स्टार होटलमा मिटिङ गरेको छैन होला।
राजनीतिक विश्लेषक पनि हुनुहुन्छ तपाईँले, वर्तमान परिप्रेक्ष्यमा के के भइरहेछ भन्ने कुरो पनि तपाईँलाई थाहा भएको छ होइन? 24 घन्टा एउटा चाहिँ तपाईँले एउटा न्युजको रूपमा पनि हेरिरहेको अवस्था देखिन्छ, जानकारी पनि छ होइन? भू राजनीति सम्बन्धी पनि ज्ञान भएको मान्छेले भन्नुभयो यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, जेनजी पछाडिको सरकार बने पनि बालेन सरकारको नेतृत्वमा भएको सरकार पनि काम गर्न सकेन भन्ने कुरा आएको छ। योभन्दा अगाडि पनि केपी शर्मा ओलीको सरकार आयो, माओवादी आयो, प्रचण्ड आयो, लगायत जति पनि गणतन्त्र आयो, राजतन्त्र आयो, सबै कुरा तन्त्रहरू आइसक्यो, शासन व्यवस्थाहरू आइसक्यो। तर जनताको चाहिँ आशा अपेक्षा र जनताले पाइरहेको दुःखहरू चाहिँ यथावत नै छ, जस्ताका तस्तै छ। यो समस्याको समाधान के हुन सक्छ तपाईँको विचारमा? तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँले भन्नुहोस् कि यो समस्याको समाधानमै अन्तिम जड, अन्तिम उपचार गर्ने विधि के हो खास?
म तपाईँलाई एउटै समाज उत्तर भन्छु, एउटै शब्द भन्छु, त्यो हो नस्लवाद, बाहुनवाद।
के हो खास?
जबसम्म नेपालमा छ नि मूलवासीहरूले शासन सत्ता हातमा लिँदैन, जबसम्म देश मूलवासीहरूको हातमा आउँदैन, तबसम्म यो समस्या, यो राजनीति यिनीहरूकै वरिपरि घुमिरहन्छ, बुझ्नु भएन? त्यही भएर हिजोको दिनमा राणा फाल्यो, राजा फाल्यो, बुझ्नु भयो नि, दुनियाँ तन्त्र फाल्यो होइन?
नस्लवादकै कारणले हो यो। बहुदल आयो, प्रजातन्त्र आयो, होइन, गणतन्त्र आयो।
हो, अहिले भनेको श्री छको सरकार हो। यो श्री छको सरकार फालेर जबसम्म मूलवासीहरूको हातमा आउँदैन तबसम्म केही पनि हुँदैन। त्यही भएर यहाँको मुख्य समस्या भनेको त्यही हो, श्री छको सरकार हो। हामीले राजा हेऱ्यो, राणा हेऱ्यो, अब अन्तिम बदला हामीले बाहुनतन्त्र फाल्नुपर्छ, श्री छको सरकार फाल्नुपर्छ। जबसम्म यो देश मूलवासीहरूले शासन गर्न सक्दैन, जबसम्म हर्क साम्पाङ जस्तो मान्छेहरू प्रधानमन्त्री बन्न सक्दैन, जबसम्म कुलमान घिसिङ जस्तो मान्छे, सुदन गुरुङ जस्तो मान्छेहरू यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सक्दैन, तबसम्म यो देश कहिले पनि उँभो लाग्दैन।
फेरि तपाईँले त भन्नुभएको छ यो व्यवस्थाभित्र चाहिँ हर्क साम्पाङ आए पनि, कुलमान घिसिङ आए पनि, सुदन गुरुङ आए पनि, राष्ट्रपति प्रधानमन्त्री भए पनि केही पनि एउटा माको पनि मार्न सक्नुहुन्न भनेर भन्नुभएको छ।
होइन, मैले भूमि फिर्ताको कुरा गरेको छु त, होइन होइन, मैले भने नि भूमि फिर्ता आउनु पऱ्यो। जुन जब हाम्रो
भूमि चाहिँ कसले लुट्या छ फेरि तपाईँहरूको?
मैले पृथ्वीनारायण शाहले कसको भूमि लुटेन? यिनको सबभन्दा लुट्ने त पृथ्वीनारायण शाह हो त।
उहाँले त देश बनाइयो, नेपाल देश भन्ने देशै रहेन बनायो।
कहाँ बनायो त? मूलवासीहरूको राज्यलाई चाहिँ एकीकरण गरे हो। हाम्रो पुर्ख्यौलीहरूलाई चाहिँ मारेर चाहिँ उसले चाहिँ खोसिया हो। रिन्चेन दोर्जेहरू किन मार्यो त? घले राजाहरू किन मार्यो त? नेवारको राज्यहरू राजाहरू किन मार्यो त?
तर एकीकरण गर्ने क्रममा त युद्ध हुन्छ, युद्ध भएपछि युद्ध छेडिसकेपछि मान्छे चाहिँ मर्ने क्रम जारी हुन्छ।
मैले भने त ल ठिक छ, विजेतापछि सम्पूर्ण नेपालीहरू चाहिँ एउटै नेपाली एउटै एउटा समान अधिकार दिनु परेन? किन चाहिँ यो जात व्यवस्था निर्माण गर्यो त? किन दास प्रथा बनायो त?
अहिले त जात व्यवस्था नै छैन, फेरि परिवर्तन भएको छैन, देश विकास भयो।
दलितको आदिवासी जनजाति अल्पसङ्ख्यक लोपोन्मुख भन्ने, किराँती भन्ने, मधेसी भन्ने शब्द कसले ल्यायो त? अनि यो जात व्यवस्था होइन। अनि छुवाछुतको नाममा आज कति मान्छे मर्नु परेछ, मारिनु परेछ, त्यो कसले निर्माण गर्यो?
नेपाल एकीकरणका कर्ता भनेर चिनिएका पृथ्वीनारायण शाह आएपछि दलित भन्ने शब्द, जनजाति, आदिवासी, लोपोन्मुख भन्ने शब्दहरू आएको हो त?
तपाईँ हेर्नुहोस् न, 1910को कानुनमा हेर्नु न, लेखेको छ त्यो बेला। त्योभन्दा पहिला त तपाईँको नलेखिकन उसले कानुन लागू गर्थ्यो। 1910 पछाडि चाहिँ तपाईँको चाहिँ जङ्गबहादुर राणाले त लिखितै रूपमा चाहिँ तपाईँको कानुन लागू गर्यो त।
जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गर्यो।
अहिले पनि त्यही अनुसार त यहाँ व्यवहार भइरहेछ त। त्यो संविधान त एउटा खोस्टो मात्रै देखाउने काम मात्रै भएको छ त।
अहिलेसम्म पनि छ, अहिलेसम्ममा मात्र भएको भनेपछि संविधानमा चाहिँ लेख्ने एउटा काम भयो, एउटा चाहिँ संविधानमा चाहिँ लेख्ने एउटा पत्रिका जस्तै भयो, तर
अहिलेसम्म भएको त्यही हो, कागजको खोस्रो मात्रै हो,
व्यवहार र कार्यान्वयन चाहिँ अर्कै।
त्यही हो, त्यही हो। यहाँ केही पनि भएको छैन, सबै जसो जसो।
अहिलेसम्म केही पनि तलमाथि गरेको छैन, जस्ताको तस्तै छ।
जबसम्म यो देशमा यो राज्य, यो देश, यो भूमि जबसम्म मूलवासीहरूको हातमा सुम्पिँदैन, हाम्रो हातमा फिर्ता आउँदैन, तबसम्म केही पनि हुँदैन। समस्या त्यही।
मूलवासी भन्ने शब्द के हो खास? मूलवासी कसलाई भनिन्छ?
मूलवासी भनेको जुन देशमा प्रकृतिसँगै त्यहाँको ढुङ्गा पहाड माटो सँगसँगै उत्पत्ति भएको, त्यही चाहिँ तपाईँको जीवनशैलीसँग म्याच खाएको, त्यहाँका चाहिँ रैथानेहरूले चाहिँ मूलवासी भन्छ। मूलवासी पनि जहाँ पनि हुनसक्छ। नेपालको कन्टेन्टमा भनेको यहाँको राई, लिम्बू, तामाङ, मगर, गुरुङ, कोचे, मोचे, धिमाल, तिनको इतिहास हेर्नु, भाषा हेर्नु, तिनको संस्कार हेर्नु, यहाँको प्रकृतिसँग सल्किने छ। तर तिनको खोइ त न भाषा छ, न धर्म छ, न संस्कार छ, न शिक्षा छ, तिनको के छ त? केही पनि छैन त। अनि त्यो कसरी मूलवासी हुन्छ? मूलवासी त हामी हो नि त। त्यसरी जानुपर्छ।
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ। तपाईँले भन्न लागेको, मनमा लागेका खुल्दुलीहरू अथवा चाहिँ नेपाली जनता माझ राख्ने केही कुराहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अब म अन्तिममा तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने, अब हामीले कुनै पनि चाहे भट्टराई आओस्, चाहे दाहाल आओस्, चाहे चाहिँ रवि लामिछाने आओस्, चाहे शाह आओस्, कुनै पनि एकल नस्लवादीहरूको भ्रममा तिनीहरूको कुरामा हामी अल्झिनु हुँदैन। हामी जसरी सकिन्छ, कसरी सकिन्छ, छिटोभन्दा छिटो हामी यहाँका मूलवासीहरू एकता भएर चाहिँ एउटा सत्य, एउटा चाहिँ पर्दाफास होइन, एउटा हामी एकता जबसम्म हामी एक ठाउँमा उभिँदैन तबसम्म हामी यो समस्याहरू जुन यो अन्याय, अत्याचार, यो विभेद, यो भ्रष्टाचारीको कुराहरू छ, जुन यो देशद्रोहीको कुराहरू छ, यहाँ विविध समस्याहरू छ, यो समाधानको लागि हामी यहाँका मूलवासीहरू जबसम्म एकजुट हुँदैन, जबसम्म हामी लोभ होइन, अवसर होइन, एउटा चाहिँ आर्थिक लोभमा जबसम्म हामीले त्यो त्यागेर हामी एक ठाउँमा उभिँदैन तबसम्म यो समस्या समाधान हुँदैन। त्यसको लागि यहाँका मूलवासीहरू हिमाल, पहाड, तराई, पूर्व, पश्चिम सबै हामी एकजुट हौँ र देशलाई माया गर्ने र देशलाई चाहिँ सम्मान गर्न चाहने, यो माटोलाई सम्मान गर्ने जो कोही होइन, सबै समुदायहरू हुनसक्छ, सबै नेपालीहरू चाहिँ एक ठाउँमा उभिएर हामी चाहिँ एकपटक चाहिँ अन्तिम पटक श्री 6को सरकार फाल्नको लागि एकजुट हुन अनुरोध गर्न चाहन्छु।